आदरणीय दर्शकवृन्द, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जन तपाईँको माझ, सत्य समाचार हाम्रो आवाज, आकाश गङ्गा अनलाइन टेलिभिजनमा स्वागत गर्न चाहन्छु। म सजल। यहाँहरू हाम्रो च्यानलबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू हाम्रा अन्य सहकर्मीहरूबाट सुन्दै र हेर्दै आइरहनु भएको छ। र आज भने यो जुन दृश्य यहाँहरूले देखिरहनु भएको छ, उक्त दृश्यमा केही फरक क्षमता भएका व्यक्तिको बारेमा यही सन्दर्भलाई समेटेर हामीले कार्यक्रम तयार पारेका छौँ। र यो दृश्यमा यहाँहरूले केही फरक क्षमता भएका व्यक्ति यात्रा गरिरहेको देखिरहनु भएको छ। र उनी हुन् खगेन्द्र खतिवडा, बुवा कैलाश खतिवडा, आमा विमला सुब्बा खतिवडाका कोखबाट विक्रम सम्वत 2039 साल कार्तिक महिनाको 9 गते फक्ताङलुङ गाउँपालिका वडा नम्बर 7 हेल्लोक सिरुबारी ताप्लेजुङ स्थित जन्मिएका हुन् र दुई आमाहरूका सन्तान ज्येष्ठ पुत्रको रूपमा यिनी जन्मिएका थिए र यिनको पाँचजना दाजुभाइ र पाँचजना दिदीबहिनीहरू रहेका छन्। यो दृश्य देख्दा यहाँहरूलाई सायदै नौलो नलाग्न सक्छ, किनभने फरक क्षमता भएका व्यक्तिहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सायद यत्रतत्र रहनु भएको छ। कसैका आफन्त हुनुहुन्छ, कसैका मित्रहरू हुनुहुन्छ होला। तर फरक यो हुन सक्छ कि हामी एक सक्रिय अङ्ग लिएर जन्मनु र कसैको फरक क्षमता भएका व्यक्तिहरू जन्मनुमा फरक के कति छ त भन्ने विषयमा पनि एक चासो तथा कौतूहलताको विषय रहन सक्छ। हामी त जसोतसो गरी खाउँला, तर फरक क्षमता भएका व्यक्तिहरू कसरी जिरहेका छन्, जीविकोपार्जन कसरी गरिरहेका छन्, यस विषयमा थोरै केन्द्रित रहौँ र यहाँहरूको जुन फरक क्षमता भएका व्यक्तिमाथिको जुन सोच छ, त्यो सोचलाई केही फरक ढङ्गबाट र फरक दृष्टिकोणबाट हेरौँ। पक्कै पनि कोही व्यक्ति जन्मदै फरक क्षमता भएर लिएर जन्मिएका हुन्छन् भने कोही एक सर्वसाधारण रूपमा नै जन्म लिएको हुन्छ। तर हुन् त आखिरी हाम्रै नेपालकै हाम्रै दाजुभाइ अथवा दिदीबहिनी जो कोही पक्कै पनि हुन सक्छन्। तर यसमा दोष भने फरक क्षमता भएका व्यक्तिहरूको पटक्कै हुन सक्दैन। तर दोष हो त समय र प्रकृतिको, र प्रकृतिको यो दोषलाई, यो खेललाई हामीले अस्वीकार गर्न पनि सक्दैनौँ, किनभने मानिस जन्मन्छ, सङ्घर्ष गर्छ, मृत्यु निश्चित छ। तर मृत्यु वरणभन्दा अगाडिका जुन सङ्घर्षहरू छन्, ती सङ्घर्षहरू कहाँसम्म सफल हुन्छन् भन्ने विषय हो। कतिपय फरक क्षमता भएका व्यक्तिहरू हेलित र शोषित भएर बाँच्नु परेको छ राज्य, समाज, परिवार र आफन्तहरूबाट। यस विषयमा पनि ध्यान दिएर हामीले आम नागरिक जस्तै फरक क्षमता भएका व्यक्तिहरूलाई पनि स्वतन्त्र मान तथा सम्मानका साथ जिउनलाई अभिप्रेरित गर्ने पो हो कि, सर्वसाधारण नागरिक झैँ उहाँहरूलाई पनि सम्मान गर्ने पो हो कि ध्यान आकर्षण गराउन चाहन्छौँ। सर्वसाधारण नागरिक, राज्य तथा हरेक सामाजिक प्राणीहरू अथवा चेतनशील प्राणीहरूप्रति हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। शरीरका कुनै अङ्गहरूले साथ नदिए तापनि मानिसमा कुनै न कुनै गुण र कुनै न कुनै प्राकृतिक क्षमता भने अवश्य पनि लुकेर रहेको हुन्छ, जो हामी देख्दैनौँ। कोही मानसिक सन्तुलन नै गुमाएका हुन्छन्, कसैको भने नेत्र ज्योति नै गुमाएका हुन्छन्, कसैका कान सुन्न सक्ने क्षमता गुमाएका हुन्छन् भने कसैले बोली नै गुमाएका पनि हुन सक्छन् भने कसैले हात या खुट्टा अथवा भनौँ शरीरका कुनै पनि भागहरू गुमाएर पक्कै पनि बाँचेका मानिसहरू अथवा आदरणीय आफन्तजनहरू, कसैको हात खुट्टा काम नगर्ने र कसैको शरीरको आधा भाग मात्र चल्ने, यी फरक फरक क्षमता भएका मानिसहरू अथवा व्यक्तिहरूका पनि फरक सोच र फरक शैली बोकेर यिनीहरू आफ्नो जीवन यापन गर्नमा कोही सक्षम पनि हुन्छन् र हामीले उनीहरूलाई पनि एक सर्वसाधारण आम नागरिक झैँ ससम्मान गरेर समाजमा सम्मानपूर्वक जिउन पाउनु पनि उनीहरूको अधिकार हो र हामीले उनीहरूको अधिकारको पनि सम्मान गर्न सिक्नु पर्दछ। र हाल खगेन्द्र खतिवडा सुदूर पूर्वको पहाडी जिल्ला ताप्लेजुङमा एक जिल्ला हुलाक कार्यालयमा कार्यरत व्यक्ति हुन् र उनको पारिवारिक स्थिति र उनको जीवनस्तर के कसरी बितिरहेको छ भन्ने सन्दर्भमा हामीले एक भिडियो कुराकानी तयार पारेका छौँ। कृपया हाम्रो भिडियो यहाँहरूले पुरै हेरिदिनुहोला। धन्यवाद। नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जन तपाईँको माझ सत्य समाचार हाम्रो आवाज युट्युब च्यानल आकाशगङ्गा टिभी यति बेला तपाईँ हेर्दै हुनुहुन्छ। र आज यहाँहरूले योभन्दा अगाडि उहाँको दृश्य पनि हेरिसक्नु भएको छ र यहाँलाई पक्कै पनि थाहा भइसकेको छ कि आजको अतिथि को हुनुहुन्छ भनेर। र आजको अतिथि हुनुहुन्छ ताप्लेजुङमै अहिले जन्मिनुभएका र ताप्लेजुङमा केही सङ्घर्ष गरेर आफ्नो पेसालाई निरन्तर अगाडि बढाउँदै हुनुहुन्छ, फरक क्षमता भएका व्यक्ति हुनुहुन्छ आज मेरो सामु र म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ खगेन्द्र खतिवडाज्यू। खगेन्द्र खतिवडाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। मेरो तर्फबाट पनि नमस्कार, स्वागत, अभिवादन।
हजुर, जुन हामी देखिरहेका छौँ अथवा दर्शकले पनि धेरैले देखिसक्नु भएको छ, तपाईँ हिँड्दाखेरि पनि तपाईँलाई एकदमै असहज भइरहेको छ अहिले। तपाईँको शारीरिक अस्वस्थता यो तपाईँको जन्मदै यस्तो हो या पछि गएर चाहिँ कुनै घटनामा परेर यस्तो यो अवस्थामा तपाईँ पुग्नुभयो, भनिदिनुहोस् न।
यो जन्म नै हो, जन्म पुनर्जन्म नै, जन्मैबाट यस्तो मेरो समस्या भएको हो हैन।
जन्मैबाट।
तर सर्वप्रथम तपाईँहरू मार्फत आज हैन अब कसरी के खोजमूलक तपाईँ अघि अब सामूहिक घटनाहरू, हरेक घटनाको बारे कुराहरू, सामूहिक अरू पृथक कुराहरू लिएर आउनु तपाईँ आज तपाईँहरू म माथि सामु तपाईँ आइदिनु भयो, मलाई जे होस् खुसी लाग्यो।
हजुर, खुसी लाग्यो। ओके, त्यस्तै तपाईँको जो परिवारहरू हुनुहुन्छ पक्कै पनि गाउँमा जन्मिनु भएको छ, अहिलेको बसाइ तपाईँको बजारमा छ, सहरमा ताप्लेजुङ सदरमुकाम बसेर आफ्नो जीवन यापन गर्दै हुनुहुन्छ, जीविको चलाइराख्नु भएको छ।
हजुर।
तपाईँको परिवारको यसप्रति धारणा के छ, प्रतिक्रिया कस्तो छ? सक्दैनस् या सक्छस्, के छ?
अब सबैभन्दा जीवन भनेको चाहिँ के हो भन्ने प्रश्न पार्नु पर्यो होइन।
हजुर हजुर।
सङ्घर्ष भनेको के हो, जीवन के हो, एउटै पाटा है। मैले जीवनको परिभाषा दिनै पर्दाखेरि चाहिँ के कसरी परिभाषित भन्न पनि विश्वमा एउटै परिभाषित कुनै विद्वानले गर्न सकेको छैन है।
छैन।
जीवन भनेको एउटा जन्मदेखि मृत्युसम्म चलिरहने निरन्तर लाइफ is process भनिरहन्छु क्या तपाईँको होइन।
प्रोसेस। हजुर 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 हजुर।
र जीवन के हो होइन भन्ने बारेमा चाहिँ मैले थोरै रूपमा जीवन भनेको चलिरहने हो होइन, लाइफ is process होइन।
हो, प्रोसेस।
यो
लाइफ is struggle पनि भयो होइन, सङ्घर्ष हो जुन तपाईँ गरिराख्नु भएको छ।
सङ्घर्ष हो, अब त्यो पनि हो, त्यो सङ्घर्ष पनि आउँदैछ है। 15 वर्षको उमेरमा यो लट्ठी टिप्न सिकेँ हेर्नुहोस्, 15 वर्षको उमेरमा।
15 वर्षको उमेरमा
र
भनेपछि म तपाईँको कुरा थोरै काटेँ बिचैमा।
हजुर हजुर,
15 वर्षको उमेरदेखि लट्ठी टेके भन्नुभयो। 15 वर्षभन्दा अगाडि 14 वर्षसम्म कस्तो थियो तपाईँको?
त्योभन्दा अगाडि म 4 पाउले हिँड्थेँ।
चार पालो हिँड्नुहुन्थ्यो।
हजुर। अब सबैभन्दा चाहिँ यहाँ पहिला कार्यक्रम सुरुवात गरियो होइन, तर मैले भन्नै बिर्सिने चाहिँ मेरो चाहिँ वास्तविक चाहिँ खगेन्द्र खतिवडा हो होइन मेरो नाम।
खगेन्द्र खतिवडा।
सुदूरपूर्व ताप्लेजुङको हेलो वार्ड नम्बर 7 गाविसमा जन्म भएको। त्यो बेला मैले सङ्घर्षको अहिलेमा दौरानमा आउँदै गर्दाखेरि यो अहिले इन्टरभ्यू दिँदै गर्दाखेरि त्यहाँको स्मरण आइरहन्छ क्या। यो अवस्थामा how to कसरीमा आइयो, यो अवस्थामा कसरी आइपुग्यो भन्नेमा कल्पना।
जस्तै बुवा मम्मीले चाहिँ सोधिराख्नु भएको छ कि छैन फोन गर्दाखेरि, के गर्दैछस्, गर्दैछस् कि छैनस्, कतिको गाह्रो भएको छ जिल्लामा बसेर गरी खानलाई, कतिको सहज परिस्थिति छ, कतिको अप्ठ्यारो छ, त्यो त सोध्नुहुन्छ होला नि त बुवा आमाले, होइन?
होइन, त्यो चाहिँ स्वाभाविकले अब चाहिँ कस्तो हुन्छ भने नि, पारिवारिक भित्रमा एउटा एकदम सत्य कुरा हुनुपर्छ, राम्रो कुरा हुनुपर्छ होइन, नेगेटिभ पोजिटिभ कुरा दुइटै बिचमा हुन्छ है।
हजुर हजुर।
तर कमजोरीलाई कमजोरी पार्ने कुरा चाहिँ गर्नु हुँदैन, बुझ्नुभयो?
हुँदैन हुँदैन, त्यो कुरा सही हो।
हो त, हो, अँ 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 हो, होइन, सक्नु पर्यो।
किनभने बुवा मम्मीले सहज परिस्थिति छ कि छैन भन्दाखेरि म यसरी डटेर लागिरहेको छु भनेर तपाईँले भन्न सक्नु पऱ्यो नि त, होइन?
म भन्दैछु मैले होइन, मैले चाहिँ जस्तै एउटा अपाङ्ग अथवा फरक क्षमता भएका व्यक्ति एउटा घरमा अथवा जन्म भयो अथवा हुनुहुन्छ भनेर प्रश्न सबैलाई थाहा छ होइन।
भनिराख्नु भएको छ।
तर जन्म एउटा जन्म त भयो, फरक क्षमता भएका व्यक्तिको जन्म भयो, त्यो संसारमै केही गर्नु सक्दैन, यसको सबै खत्तम भएको भनेर नसोच्नु होइन।
हजुर। ओके ओके।
केही कुराहरू सबै कुराहरूमा ऊ हिँड्नु सक्दैन होइन, ऊ टक्करको विचार हुन्छ, सिद्धान्तको विचार हुन्छ होइन, हरेक कुराको विचार हुन्छ।
हो।
त्यसले गर्दाखेरि चाहिँ यो पारिवारिक भित्रमा समाजमा चाहिँ के चाहिँ अन्त्य हुनुपर्छ भने यसले केही गर्नु सक्छ होइन, इम्पोसिबल भन्ने कोही केही चिज छैन भन्ने सोच राख्नुहोस् एउटा कुरा।
हजुर। छैन छैन छैन। भनेपछि यो कुराको चाहिँ, यो सिद्धान्तको चाहिँ सबैलाई चेतना भया है, सन्देश सबैले जाओस्, सबैलाई चेतना मिलोस्, होइन?
अँ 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 होइन, यो सन्देश सबैमा जाओस् क्या, यो मिलोस्। हो, अँ अँ
किनभने तपाईँ स्ट्रङ हुनुहुन्छ तपाईँ, होइन? जस्तो शारीरिक रूपले अलिकति अस्वस्थता भए तापनि दुईवटा लौरो चाहिँ टेकेर सकि नसकी अफिस पुग्नुहुन्छ, अथवा अफिसको कुरा आयो यहाँ भनिहाल्नुहोस्, अफिस जुन कार्यालयबाट कार्यालयको कार्य सम्पादन गर्दाखेरि यहाँहरू तपाईँ कतिको सन्तुष्टि कतिको हुनुहुन्छ आफ्नो पेसाबाट?
अँ होइन, मैले यो तपाईँले सोध्नुभन्दा अगाडि यो हाम्रो खगेन्द्र अधिकारी पत्रकारले पनि सोध्नुभएको थियो उहाँले होइन, उहाँलाई तपाईँको जीवनमा के गर्ने विचार छ, लाइफमा के बन्ने विचार छ भनेर उहाँले सोध्नुभयो खगेन्द्र अधिकारीजीले। मैले प्रश्न उत्तर के दिएँ भने मैले खालि एउटा नर्मल अथवा सामान्य है म एउटा कर्मचारी बन्छु, त्यसले अहिले म अडिरहेको छु र मैले प्लान बनाएको लगभग अहिले 12-13 वर्ष भयो।
हजुर। हजुर।
म सामान्य कर्मचारी होला बन्छु भनेर 9 क्लासमा हुँदाखेरि मैले प्लानले अहिले मैले लाइफ चलिरहेको छ कि होइन।
तपाईँले नि आफ्नो जीवनलाई अथवा आफू यस्तो छु, मैले कतिसम्म अध्ययन गर्दाखेरि चाहिँ म त्यो लेभलमा पुग्न सक्छु, यतिसम्म सङ्घर्ष गर्न सक्छु, एउटा बौद्धिक क्षमता चाहिँ ममा क्रिएट गर्छु र भनेर तपाईँ अध्ययनको सिलसिलालाई यहाँले कहाँसम्म पुऱ्याउनु भएको छ?
होइन, अध्ययन भनेको म अहिले +2लाई अहिले क्लियर गरिरहेको छु हो।
अध्ययन +2 सक्नुभयो?
तर तपाईँको अध्ययन स्टडी कुनै पनि त्यो निश्चित बिन्दु हुँदैन, त्यो चलिरहने प्रक्रिया हो।
त्यो त हुँदैन, बिन्दु त डिग्री पिएचडीसम्म मान्छेहरू होइन केस खोलिरहेको छ र पनि पढिरहेका छन्, अध्ययन गरिरहेका छन् गाउँघरतिर, जो हामीले जहाँसुकै त्यो देखिरहेका पनि छौँ।
हो, होइन? हजुर हजुर हजुर।
भनेपछि प्लस टू चाहिँ सक्नुभयो, क्लियर गरिसक्नुभयो,
अब गर्ने योजना गर्दै म अध्ययन गर्दैछु।
अध्ययन गर्दै हुनुहुन्छ, अध्ययन पनि छ, उता आफ्नो पेसा पनि छ,
पेसा पनि छ, लोकसेवा पनि छ, हरेक चाहिँ सङ्घर्ष गरिरहेको छु। तपाईँको लोकसेवा पनि अध्ययनको जारी छ।
लोकसेवा पनि गर्दै हुनुहुन्छ।
मेरो एक्जाम दुईवटा हुँदैछ, तिनवटा हुँदैछ अहिले।
भनेपछि यहाँलाई जुन यहाँको केन्द्र काठमाडौँमै पक्कै पनि होला, अपाङ्गता सरोकार केन्द्र
हजुर, सरकार केन्द्र महासङ्घ हजुर, अपाङ्ग महासङ्घ।
महासङ्घ
हजुर,
अथवा शाखा कार्यालय ताप्लेजुङमा पनि छ नि?
हाम्रो अपाङ्ग महासङ्घको उत्थान, अपाङ्ग समाज उत्थान छ। यो हाम्रो कहाँ छ भने यो उता हाम्रो यो जरा होटेलको परतिर हाम्रो मानबहादुर दाईको घरमा छ है।
छ। अथवा अपाङ्गता सरोकार केन्द्र महासङ्घले चाहिँ अहिले अपाङ्गता सँग सम्बन्धित कार्यक्रमहरू कस्तो कस्तो ल्याइरहेको छ अहिले?
अहिले कार्यक्रम चाहिँ कस्तो छ भने कार्यक्रम त ल्याएको छ, तर त्यो कार्यक्रम
कुनै संरक्षणको लागि त केही सोच, केही विकल्प त बनाएको छ होला नि त, होइन?
एउटा विकल्प नेपाल सरकारतर्फ विकल्प आएको छ होइन। एउटा अब परिचय पत्र दिने 5 किसिमको प्रकारको हुन्छ होइन। म ख वर्गको हो होइन।
हजुर।
अब क वर्गकालाई चाहिँ अब अहिले मासिक 2000 दिइरहेको छ होइन।
र नेपाल जस्तो ताप्लेजुङमा कन्टेक्समा र अपाङ्ग ह्यान्डिक्याप पर्सनको बारेमा चाहिँ भन्नुपर्दै चाहिँ त्यति प्रभावकारी रूपले देखेको जस्तो लागेन।
लागेन।
त्यो त कसो भने नि, त्यो त आफ्नै व्यक्ति व्यक्तिमा समस्या जस्तो देख्यो क्या सजनजी। कसरी भन्नुहोस् न, जस्तै खगेन्द्रजी अब हुलाकको कार्यालय हुनुहुन्छ होइन, अब कार्यालयमा छँदैछु त म, किन चाहियो त यार भन्ने खालको क्या होइन।
कसरी?
अब तपाईँको यो अपाङ्गको बारे चाहिँ अब तपाईँको जुन आर्थिक जसको धेरै छ, त्यो कुनै पनि संस्था गर्दा आर्थिक नै कुनै पनि सम्भव हुँदैन क्या।
हजुर। जस्तै नेपाल सरकारबाट अपाङ्गता सरोकार केन्द्र महाशाखाले के कतिसम्मको योगदान पुर्याइरहेको छ अहिले तपाईँहरूको हेराइमा अथवा बुझाइमा, जुन अहिले भोगिराख्नु भएको छ नि, कस्तो खालको काम गरिरहेको छ अहिले ताप्लेजुङ महाशाखाले?
हजुर, महाशाखा
जुन अपाङ्गता भएका व्यक्ति जो तपाईँ हुनुभयो, अरू पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनी थुप्रैजना थुप्रै हुनुहुन्छ, उहाँहरूलाई जुन महासङ्घबाट उहाँहरू सन्तुष्टि हुन्छ या हुनुहुन्न?
हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। अब सन्तुष्टि र असन्तुष्टिको कुरामा अलिकति त्यसमा प्रश्न पार्छु कि
भन्नुहोस्।
सन्तुष्टि सबै थोक सन्तुष्टिमा भइँदैन क्या है। तपाईँको दाल र भात मासु मात्रै खान त्यो मात्रै सन्तुष्टि भएन नि त होइन, होइन पुग्दैन पनि होइन।
त्यो त हुँदैन, सधैँभरि पुग्दैन पनि।
तर असन्तुष्टि त छैन, सन्तुष्टि छ भनौँ न होइन। केही कुराहरू अहिले तपाईँको क वर्गकालाई 2000 दिइरहेको छ, परिचय पत्रहरू वितरण दिने कार्य रहेको छ अहिले गाउँ गाउँमा, गाउँपालिका वार्ड वार्डमा छुट्याइरहेको छ। तर यदि के छ भने नि अपाङ्गको बारेमा एउटा नि तपाईँको त्यो अपाङ्ग महासङ्घको महालेखा परीक्षाको नाममा अपाङ्ग राख्नु पर्नेमा अर्कै मान्छे राखिदिएको हुन्छ होइन। जस्तै अपाङ्गको परिचय पत्रमा अर्को मान्छे त्यो मान्छे लडिरहेको छ, हेर्नुहोस् है, त्यो दुरुपयोग राज्यको दुरुपयोग भइरहेछ, त्यसलाई नियन्त्रण गर्नु सकेको छैन। तपाईँको एउटा हातले बङ्गाएर त्यो अपाङ्ग बनाइयो भएर त्यसलाई त्यो प्रतिस्पर्धा गरेर खानु पर्ने हो, तर अपाङ्गको कोटामा आइदिने।
बनाइयो हो।
अहिले नेपाल सरकारमा अहिले
अपाङ्ग नभएका व्यक्तिहरूलाई पनि परिचय पत्र वितरण भइरहेछ।
वितरण भइरहेको। जस्तै तपाईँ अब तपाईँ यहाँ बोलिराख्नुहुन्छ नि त, तपाईँको हात बाङ्गो तपाईँ खिच्नु तपाईँ अपाङ्ग हुनुभयो क्या, अनि त्यो अपाङ्ग कोटामा तपाईँ आउनुभयो सिधै। त्यो तर विचारमा त हुन। अब हामी र तपाईँको विचार के हो भने हामी त्यहाँ लु कुदेर जानुहोस् त भनेर त्यसले मात्रै डिफ्रेन्ट हो नि त।
हो।
तर विचार सिद्धान्त त्यही हो नि त होइन, विचार त बाजिन्छ नि त होइन।
हो, सही कुरा।
त्यसले गर्दा नेपालको कुरा यो चाहिँ अपाङ्गको बारेमा कुरा गर्दा चाहिँ होइन, ताप्लेजुङमा चाहिँ अहिले न्यून नै हो क्या। मैले भनेँ नि त, अर्को संस्था आउने, अर्को जाने, पैसा खाने, अर्को जाने क्या। त्यो बेला हाम्रो लक्ष्मीजी महाजनले गर्दै हुनुहुन्छ। अपाङ्ग जे होस्, म चाहिँ अहिले प्रतिस्पर्धाको कुरा हो, जस्तै म प्रतिस्पर्धाको छ हो, अपाङ्ग साथीहरूलाई व्यवस्था गर्नुपर्छ।
प्रतिस्पर्धाको कुरा हो। अहिले समय प्रतिस्पर्धाको समय छ नि त अहिले।
यहाँ जति पनि दिदीबहिनी तपाईँले देख्नु पनि भएको छ होला, एउटा आङको कता एकजना बामे सानो दिदी पनि हुनुहुन्छ, बहिनी हुनुहुन्छ, त्यो देखेको पनि होला।
हुनुहुन्छ, हुनुहुन्छ, म देखाएको छु। हो।
जस्तै तपाईँहरू एउटा विषय लिएर आउनुमा म खुसी नै लागेको छु होइन। त्यसमा खगेन्द्र व्यक्ति मात्रै होइन, यहाँ जति पनि कुना काप्चामा कहाँ देश विदेशमा भएकाहरू सबै त्यसलाई होइन सबै होस्।
सबै समेटिन्छ, किनभने अपाङ्ग भनेको हाम्रो नेपालभरि नै लगभग हजारौँको सङ्ख्यामा त अपाङ्ग भएका व्यक्ति र व्यक्तित्व धेरै नै हुनुहुन्छ नेपालमा।
हो हजुर, 27 लाखभन्दा बढी छ। हजुर, त्यसले गर्दा तपाईँहरूलाई अपाङ्गको बारेमा खगेन्द्र चाहिँ यहाँ अब जे हिँडिराख्नु भयो त्यो चाहिँ परिचित थियो है, यो कुनै कार्यक्रम चलाउनु भयो तपाईँहरूलाई ठिक लाग्यो, खुसी लाग्यो।
हजुर हजुर। जस्तै तपाईँले आफ्नो पेसा अथवा आफ्नो शारीरिक जुन समस्या छ त्यो समस्यालाई लिएर तपाईँका सहकर्मी साथीहरू विभिन्न अब ठाउँमा भेट हुनुहुन्छ, त्यतिखेर तपाईँमाथि गर्ने व्यवहार कस्तो पाउनु भएको छ अहिलेसम्म? व्यवहार कस्तो छ?
व्यवहार त के भन्नु र, मैले भनेँ नि त होइन, व्यवहार त हुन्छ, यो त कमजोरी नै हो भन्छ नि त, भनिन्छ नि त, हो कि होइन त।
कमजोर नै हो भनिन्छ है।
तर त्यो हाम्रो कमजोरीलाई हामीले त्यसलाई स्वीकारिँदैन क्या, विचार छैन, विचारमा लडिन्छ क्या हामीले।
हो, विचारसँग हो।
जस्तै
किनभने बसिरहँदाखेरि मानिसहरूलाई अब हातमुख जोड्न चाहियो होइन, त्यसको लागि बाउ आमाले सङ्घर्ष गरेर कमाएकोले मात्रै कति दिनसम्म पुर्याउने भन्ने पनि एक किसिमको होला। अझै पनि म शारीरिक रूपमा चाहिँ स्वस्थ अलिक सक्रिय भइदिएको भएदेखि म पनि केही गर्थेँ भन्ने त तपाईँलाई पनि त लाग्दो हो कति है।
होइन, त्यो त यसो छ कि सदा, त्यो त कसरी म भन्छु भने नि, जस्तै तपाईँहरू अहिले हुनुहुन्छ, तपाईँहरू चाहिँ म जस्तै भए चाहिँ त्यो त तपाईँहरूमा हुन्छ, तर म त जन्मै भएको कारणले गर्दाखेरि अलिक त्यो छैन।
हजुर। हजुर।
अब तपाईँहरू त्यहाँ देख्नुहुन्छ मलाई, म हिँड्दैछु तब भुलादेखि माथि त्यो कुलोमा छु होइन, यो त यस्तो अप्ठ्यारो कसरी हिँड्छ यार, तपाईँ एकछिन क्षणिक मात्र हो क्या, क्षणिक।
जस्तै दर्शकवृन्दलाई हामीले कैद गरेर तपाईँको यो जुन यात्रा गर्दै हुन्थ्यो कार्यालय जानको लागि, त्यो पनि हामीले देखाएका छौँ होइन।
हजुर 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 हजुर।
र अब हामी तपाईँको जीवनका केही फरक विषयमा हामी प्रवेश गर्दैछौँ अब। र यो भिडियो हेरिरहँदाखेरि सम्पूर्ण दर्शक महानुभावहरू अपाङ्गता भएका व्यक्तिको जीवनमा पनि केही गर्छु भन्ने एउटा साहस बोकेर नै बाँचेका हुन्छन्, सङ्घर्ष नै गरिरहेका हुन्छन्। त्यसैले कसैले पनि दुर्व्यवहार नगरौँ, त्यो पनि भन्न चाहन्छु म। र तपाईँलाई अर्को विषयमा म सोध्न चाहन्छु, तपाईँ घरभित्रको काम के के गर्नुहुन्छ भनिदिनुहोस् न।
घरभित्रको पहिला म योभन्दा अगाडि 15 वर्ष 15-16 वर्षको बिचमा सबै गर्थेँ म घर होइन, घर सफा गर्नदेखि खाना पकाउनदेखि होइन, लुगा धुनदेखि सबै टाकटुक गर्थेँ।
सबै गर्नुहुन्थ्यो। 15 वर्षभन्दा मुनिको हुँदा
15 वर्ष अहिले म गर्दिनँ, केही पनि गर्दिनँ, म त केही पनि गर्दिनँ, त्यो परिस्थिति पनि लागेको रहेछ है।
अहिले गर्नुहुन्न।
र योभन्दा
अनि तपाईँले सहज हुन्थ्यो त्यति बेला?
होइन, त्यो सहज भनेको यस्तो कि जो तपाईँहरू अहिले जस्तो कसरी चलिराख्नु भएको छ त्यही हो नि त। तपाईँले एउटा उदाहरणको लागि टोयलेट कसरी गर्नुहुन्छ भन्ने प्रश्न उठायो, तर त्यो टोयलेट गर्नु तपाईँले जस्तो बस्छु तपाईँले नै जसरी उठ्छु म, फरक होइन, त्यति मात्रै हो होइन।
त्यस्तै नै। त्यो पनि।
सहज तपाईँले देख्दा एकछिन चाहिँ अब असहज रूपमा हेर्नुहुन्छ, तपाईँ भोलि देख्नुहुन्छ असहज रूपमा देख्नुहुन्छ, तर तपाईँ बानी हुँदै गयो ए यो त यस्तै रहेछ भन्ने हुनुहुन्छ, त्यो एकछिन मात्रै हो क्या।
किनभने तपाईँको जुन अवस्था देखेर, जुन जीवनशैली देखेर हामीलाई त कौतूहलता हुन्छ नि त, तपाईँ के गर्नुहुन्छ होला घरमा, कसरी आफ्नो कार्य सम्पादन गर्नुहुन्छ होला, खाना खाइसके पछाडि मुख चुट्नु त बाहिर जानै पर्यो होइन, त्यो कसरी तपाईँले सहज भइरहेको छ, अथवा नुहाइधुवाइमा भनौँ, नुहाइधुवाइको कुरा आइहाल्यो, सरसफाइमा कतिको ध्यान दिनुहुन्छ त्यो पनि भनिदिनुहोस् न हामीलाई, दर्शकवृन्दहरूलाई, दर्शक महानुभावहरूलाई जो अहिले हेरिराख्नु भएको छ, तपाईँको कुरा सुनिराख्नु भएको छ।
सरसफाइ सबैभन्दा उत्तम हो मेरो, उत्तम।
उत्तम।
सरसफाइ भएन भने मलाई हुँदैन होइन।
हुँदैन।
लुगा फाटेको होस् या नयाँ होस्, पुरा क्लियर सफा हुनु पऱ्यो होइन। त अहिले त अब अलिक कस्तो छु के छ देखिराख्नुपर्छ होइन।
होइन, एकदम तपाईँ होइन चिटिक्क पर्नु भएको छ, अहिले पनि चिटिक्क पर्नु भएको छ।
त्यसले गर्दाखेरि अब फोहोर त भइहाल्छ नि, कुनै पनि खुट्टा हुनेसँग तुलना गर्नु त सकिँदैन, तर विचार मात्रै हो क्या।
हुन्छ हुन्छ, फोहोर हुन्छ बिचरा।
मैले भनेँ नि त, तपाईँहरू उता कुद्नुहोस्, तपाईँ पनि कुद्नु भन्दा त्यति मात्रै सकिन्छ है। त्यसले गर्दाखेरि जस म त पहिल्यैदेखि नै अब सरसफाइ एकदम अध्ययन दिने मान्छे व्यक्ति हो होइन, अहिले पनि सरसफाइ नै छ होइन। त्यसले गर्दाखेरि सरसफाइ भयो भने त स्वास्थ्य राम्रो हुने हो नि त।
स्वास्थ्य राम्रो हुनुको लागि खानाहरू पनि राम्रो हुनु पर्यो, गुणस्तर हुनु पर्यो।
राम्रो हुनु पऱ्यो, गुणस्तर हुनु पऱ्यो।
खाना आफै पकाउनुहुन्छ कि
म पकाउँदिनँ अहिले, पकाउँदिनँ।
पकाउनुहुन्न?
म पकाउने जिम्मा सबै बहिनीलाई दिइरहेको छु होइन, उसले नै गर्छ, उसले नै खुवाउने गरेका छन्। रमला बहिनी भन्ने तिमीलाई पनि थाहा छ होइन। त्यसले गर्दाखेरि
खगेन्द्र दाई, जस्तै तपाईँलाई कस्तो लाग्छ, जस्तो ताप्लेजुङमा अलिकति सहज परिस्थिति भइदिएन, भौगोलिक अवस्थाले गर्दाखेरि अलिकति चुक्नु परेको छ, will चेयरमा चाहिँ यात्रा अथवा कुनै कार्य सम्पादन गर्न पर्दा कस्तो हुन्थ्यो, त्यो खालको एउटा थोरै भनिदिनुहोस् न will चेयरमा।
यो सन्दर्भमा चाहिँ भौतिक संरचनाको बारे कुरा गर्नुभयो तपाईँले होइन। तर तपाईँ एउटा अहिले कुन कार्यालयको भौतिक संरचना अपाङ्ग मैत्रीपूर्ण छ भनेर कुन कार्यालय देख्नुभएको छ, त्यो अध्ययन गर्नु पऱ्यो एउटा।
अहिलेसम्म त देखिएको छैन, तर हाम्रो ताप्लेजुङमा चाहिँ भौगोलिक हिसाबले चाहिँ अलिकति होइन उकालो ओह्रालो छ नि त, गल्ली गल्ली हिँड्नुपर्ने छ।
हो।
अब तपाईँको विचारमा चाहिँ तराईमा चाहिँ जन्मेको भएदेखि चाहिँ यस्तो हुन्थ्यो होला भन्ने खालको अलिकति काल्पनिक एउटा कल्पना नि,
जसरी समस्या कहाँबाट आउँछ भन्नुहोस् त, एउटा समस्या व्यक्तिमा हो कि वातावरणमा हो?
समस्या वातावरणले पनि गरिरहेको हुन्छ होइन?
यस होइन, त्यो हो टन्नै। अब यहाँ बाल मन्दिर आयो, यहाँदेखि मात्रै तालामा जाने सक्ने त अब त्यो त वातावरण गरेको होइन। त्यसले गर्दाखेरि समस्या भनेको चाहिँ अब भूगोलको हिसाबले अलिक विगतको कारणले गर्दाखेरि यहाँ भौतिक संरचना अब व्हिलचेयरको व्यवस्था, अब यहाँ बाटोको व्यवस्थाहरू त्यो पूर्ण हिसाबमा हुन सकेको छैन होइन।
छैन।
त्यही कारण चाहिँ के हो भने तर सबैभन्दा पहिला यहाँ सरकारी कार्यालयहरू अथवा जुनै पनि अफिस कार्य संस्थाहरू बनिँदाखेरि यहाँ अपाङ्गको आवाज उठाएर भौतिक संरचना हुनुपर्छ, अपाङ्ग मैत्रीपूर्ण हुनुपर्छ भन्ने कसले आवाज उठाएको छ? सुन्नुभएको छ?
त्यो त छैन। तर तपाईँको म चाहिँ कुरा गरिरहेको थिएँ, तपाईँको चाहिँ एउटा धारणा हुन्छ नि होइन, एउटा कल्पना गरिन्छ नि त, जस्तै अब यो ठाउँमा चाहिँ यसरी विलचेयर भइदिएको भए मलाई लौरो पनि चाहिने थिएन, मेरो काँध पनि गल्दैन थियो होला, दुख्दैन थियो होला भन्ने एउटा कल्पना गरिन्छ नि, एउटा ड्रिम हुन्छ नि मान्छेको होइन?
हजुर। हो हो। गर्दैन, गरिन्छ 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 ड्रिम होइन।
हो,
म यहाँ हिँडिरहेको छु, यो जुत्ता ठोकेर त्यति सक्नु आँटेको छ। अब त्यो तराईतिर हुँदा त त्यो ठोक्दैन थियो नि त होइन, मजाले सिङसुङ हिँड्थेँ होइन।
ठोकिँदैन थियो, हिँडिने हो हो।
अब यसरी रगडिँदैन, मेरो लुगाहरू एकदम सफा पनि हुन्थ्यो होला होइन।
बर्खाको बेलामा तपाईँ गम्बुट लगाउनुहुन्छ खुट्टामा, हिउँदको बेलामा जुत्ता लगाउनुहुन्छ है?
त्यो चाहिँ कस्तो भने यो जुत्ता चाहिँ अलिक टेकेर हिलोमा टेक्नु अलिक कठिन हुँदो रहेछ, अलिक माया लाग्दो रहेछ, पानी जमिरहेको हुन्छ।
कठिन हुन्छ हो। अब खाल्टोखुल्टी पानी जमिरहन्छ,
अब गम्बुट भनेको त लबर हो नि त होइन।
लबर हो,
त्यो अब त्यहाँ बिचमा अब पानी पोखरी खेल्दै जाँदा पनि त्यसले धुँदा जाने हो भन्ने कुरा हुँदो रहेछ।
जाने हो, हो।
अब यो त पुरा बिग्रिन्छ भन्ने हिसाबले गम्बुट लगाइन्छ। त्यो अघि तपाईँले भन्नुभयो नि मौसम परिवर्तन क्या होइन, जस्तै अब न्यानो लुगा भनेको अब तपाईँको उसमा लगाइन्छ यो होइन, कार्तिक मासीदेखि लगाइन्छ। अब दार्जिलिङको उताको अब यो यस्तो बाक्लो लुगा लगाउनु अलिक कठिन हुन्छ। त्यसले गर्दाखेरि अब परिवर्तन अनुसार लुगाहरू चेन्ज हुन्छ, जे पनि हुन्छ होइन।
चेन्ज हुन्छ। जे होस्, खगेन्द्र खतिवडा ताप्लेजुङको एक भनौँ न व्यक्तित्व नै हुनुहुन्छ, एउटा बौद्धिक सर्कलमा एकदमै पहुँच भएको व्यक्ति हुनुहुन्छ उहाँ। र खगेन्द्रजी, हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यमा पनि आएका छौँ होइन।
हजुर।
र कार्यक्रमको अन्त्यमा यहाँलाई म के भन्न चाहन्छु भने अहिलेसम्म के त्यस्तो छ मैले जुन प्रश्न सोध्न यहाँलाई छुटाएको छु र तपाईँलाई भन्न मन लागेको छ र मैले सोध्न कुनै छुटाएको छु भने निर्धक्क साथ भन्न सक्नुहुन्छ संक्षिप्त रूपमा।
अब
तपाईँले पश्चिम भनौँ न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जो अपाङ्गता भएर अहिले जिराख्नु भएको छ उहाँहरूको लागि र अहिले जुन महासङ्घले गरिरहेको कार्य कार्यालयको लागि, महासङ्घको लागि संक्षिप्त रूपमा भनिदिनुहोस् न।
अब यो वास्तवमा भन्दाखेरि चाहिँ अपाङ्ग महासङ्घले चाहिँ अपाङ्गको बारेमा चाहिँ होइन उठान गरिराख्नु भएको छ।
क्लोजिङ। हजुर।
यो तपाईँको अब राजनीतिकदेखि नेतादेखि लिएर समानुपातिकदेखि लिएर अब लडिरहेका छन् होइन। तर तपाईँको अहिलेको संविधानको नेपालको संविधानको 2072को संविधानले के गरेको छ भने अब तपाईँको त्यत्रो महिला आयोग, बालबालिका आयोगहरू भइरहेका छन्, तर अपाङ्ग आयोग किन भएन त?
हजुर हजुर। हो।
एउटा प्रश्न यो होइन। राज्यभित्रको अङ्गमा राख्नु किन सकिएन त होइन? अब तपाईँको आदिवासी जनजाति थारू महिलादेखि लिएर सबै बनिरहेको छ आयोगहरू होइन।
हजुर हजुर हजुर।
तर हाम्रो अपाङ्ग महासङ्घ किन आयोगमा राखिएन, एउटा प्रश्न होइन। जस्तै अपाङ्गको बारेमा चाहिँ अब सरकारलाई निश्चित निर्धारण गरोस्,
एउटा नीतिको शासन लागू होस्,
नीतिको शासन लागोस्, त्यो चाहन्छौँ।
त्यो चाहन्छौँ।
आशा मात्रै होइन क्या, गरिबले दुईमा
आशा, एउटा विश्वास होस्, एउटा कार्यान्वयन भएर चाहिँ विश्वास दिलाउन सकोस् है।
सकोस्। र म के भन्न चाहन्छु भने नि, खगेन्द्रजी किन जागिर खाइयो, एउटा कारण छ।
हजुर।
तपाईँको 2000 भत्ताले पुग्छ होइन, इष्ट हुन्छ, साथीभाइ हुन्छ, तपाईँहरू हुन्छ, अरू साथी खगेन्द्रजी के छ तपाईँले चिएन त खानु पऱ्यो होइन। 2000 होइन, अपाङ्ग म जस्ता व्यक्ति भएका व्यक्ति मान्छेहरू अथवा क वर्गका व्यक्तिहरूले 10,000 दियोस्। सर्वोच्च मुद्दामा 2069 साल रिटमा त्यो गरेको फैसला गरेको छ, त्यो किन कार्यान्वयन गर्दैन? 5,000देखि 10,000 दिनु ल होइन, 10,000 पनि नभनौँ, 5,000 दियोस् न। खगेन्द्र व्यक्ति जस्तो ल उसको स्याहार्ने मान्छेले कति उसले पनि चाहियो नि त। मलाई भात पकाइदिने उसले चाहिएन, खानापिना चाहियो, लुगा दिनु पऱ्यो, उसको फिस दिनु पऱ्यो, अलिक निर्धारण गरोस् होइन।
चाहियो।
सर्वोच्च मुद्दाले कानुनले ल्याएको कुराहरू कार्यान्वयन गरोस्, 5000देखि क वर्गको अपाङ्ग मात्रै दियोस्, मेरो धारणा त्यो छ।
खास अपाङ्गता भएका व्यक्तिहरूलाई चिनेर मात्र सरकारले आफ्नो कार्यनीतिप्रति कदम उठाओस् है।
चिनेर उठाओस्, कदम उठाओस्,
सवालाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ अलिकति हात मर्केको मात्रै छ भने पनि उसलाई अपाङ्ग भनेर उसलाई मात्रै परिचय पत्र वितरण गर्ने र भत्ता प्रदान गर्ने त्यो मात्रै कार्यक्रम होइन। सुशासन र विधिगत एउटा नीति, राम्रो नीति ल्याओस् र अपाङ्गहरूमाथि एउटा सम्मान हुनुपर्छ, त्यो चाहनुहुन्छ।
सम्मान म त्यही चाहन्छु।
हस्त दर्शक महानुभावहरू, आज हाम्रो कार्यक्रम अन्त्य भइसकेको छ र कार्यक्रमको अन्तिममा जाँदा जाँदै म खगेन्द्र खतिवडाज्यूलाई पुनः धन्यवाद दिन चाहन्छु तपाईँलाई।
मेरो पनि धन्यवाद। आज कार्यक्रम लिएर आउनुभयो सजनजी, म सामु र हाम्रो आकाश गङ्गा च्यानल लाई म सदा सदा चलिरहोस् होइन भन्दै बिदा माग्न चाहन्छु।
गङ्गा।
अब यो सबभन्दा पहिलो प्रथम इन्टरभ्यू भएको कारणले गर्दाखेरि केही कुराहरू पुगेन होला होइन, र पनि त्यसको क्षमा माग्दै म बिदा माग्छु।
ओके,
धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेरिसक्नु भएको छ, धेरै अन्तरङ्ग कुराकानीहरू भए। आज शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, तर अपाङ्ग भए तापनि उहाँमा केही गर्ने बाँचुन्जेल केही न केही एउटा साहस बोक्नु भएको छ उहाँले। स्थानीय निकायबाट पनि अथवा स्थानीय सरकारले पनि उहाँप्रति अथवा कुनै पनि अपाङ्गता भएका सरकारवाला व्यक्तिहरूले अपाङ्गता भएका मानिसहरूका लागि, व्यक्तिहरूको लागि केही सुविधामूलक र केही चेतनामूलक र केही राहतमूलक कार्यक्रमहरू ल्याइदिउन् र सबै अपाङ्गहरू निष्क्रिय हुँदैनन्, सबै अपाङ्गहरू अशक्त हुँदैनन् भन्ने कुरा यहाँबाट पनि खगेन्द्र खतिवडाजीको भनाइबाट पनि स्पष्ट हुन्छ। र मैले पनि योभन्दा अगाडि केही संवाद बोलेको थिएँ र कुनै त्रुटि भए या कुनै घटी बढी भएमा पक्कै पनि यहाँले हेरिदिनुहुनेछ र सच्याएर यसलाई बुझिदिनुहुनेछ र यी कुराहरूलाई यहाँले हृदयङ्गम गरिदिनुहुनेछ र हामीलाई उच्चवास दिनुहुनेछ आफ्नो हृदयमा भने यहाँहरूलाई हार्दिक हार्दिक रूपमा हामी धन्यवाद दिन चाहन्छौँ। किनभने हाम्रो नयाँ युट्युब च्यानल जुन सूचना र मनोरञ्जनको माझ सत्य समाचार हाम्रो आवाज नारा लिएर हामी फेरि पनि अर्को कुनै पनि कार्यक्रममा कुनै समाचारमूलक अथवा कुनै पृथक र कुनै घटेका घटनाहरूलाई यहाँ समक्ष जानकारी गराउने बाचा गर्दै आजको कार्यक्रमबाट म सजल र हाम्रा क्यामेराका साथीहरू टिमहरूलाई नै यहाँले हाम्रो च्यानललाई भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई पनि हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता सजल पौडेल पनि यहाँहरूको युट्युब च्यानल स्क्रिनबाट छुट्टिने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।